ओमानको पत्ता साफ, नेपालले लियो पुरानो हारको बदला, गुल्सनको बलिङमा झुम्यो ओमान, शेख दाजुभाइको पावर हिटिङले स्कोर बोर्डमा मच्चियो खलबली। अब अमेरिका र स्कटल्यान्ड विरुद्ध पनि यस्तै जादु चल्ला? किर्तिपुरको टियु क्रिकेट मैदानमा आज हजारौं नेपाली समर्थकको हुटिङ र नेपाली खेलाडीहरूको जोस। आजको खेल साँच्चै एउटा चलचित्रको कथा जस्तै रह्यो। ओमानसँगको पुरानो हारको एउटा सानो चोट प्रत्येक नेपाली क्रिकेट प्रेमीको मनमा थियो, तर आज हाम्रा खेलाडीहरूले त्यो चोटमा जितको मलहम मात्र लगाएनन्, ओमानलाई 81 रनको विशाल अन्तरले हराएर शानदार बदला पनि लिए। यो जित केवल एउटा खेलको नतिजा मात्रै थिएन, यो त हाम्रा युवा खेलाडीहरूको हिम्मत र मेहनतको एउटा सुन्दर उपहार पनि हो। खेलको सुरुवातमा जब टस जितेर नेपालले पहिला ब्याटिङ रोज्यो, धेरैलाई लागेको थियो कि आज ठूलो स्कोर बन्छ, तर दोस्रो ओभरमै विकेट गुम्दा केही डर पनि लागेको थियो। त्यही बेला क्रिजमा आएका आसिफ शेखले आज निकै धैर्यताका साथ ब्याटिङ गरे। उनले 94 रन बनाउँदा कतिपय अवस्थामा यस्तो लाग्थ्यो कि उनी आज शतक बनाएरै छोड्छन्। दुर्भाग्य नै भन्नुपर्छ, उनी 6 रनले चुके, तर उनले बनाएको त्यो आधार नै नेपालको जितको जग बन्यो। उनलाई युवा ब्याटर अर्जुन कुमारले जुन साथ दिए त्यो साँच्चै नै प्रशंसा गर्न लायक थियो। यी दुईको साझेदारीले नै नेपाललाई खेलमा फर्काएको हो। ब्याटिङको अन्त्यतिर जब खेल अलि सुस्त हुँदै थियो, आरिफ शेखले आफ्नो जादु देखाए। अन्तिम ओभरमा उनले प्रहार गरेका ती लगातार 3वटा छक्काले किर्तिपुरको मैदान मात्र थर्काएन, ओमानका बलरहरूको मनोबल पनि भत्काइदियो। आरिफको त्यो सानो तर विस्फोटक ब्याटिङकै कारण नेपालले 256 रनको एउटा सम्मानजनक स्कोर बनाउन सक्यो। दर्शकहरूले पनि त्यो अन्तिम ओभरमा जुन किसिमको आनन्द लिए, त्यसले खेलको माहौल नै बदलिदियो। तर असली जादु त तब सुरु भयो जब ओमान ब्याटिङ गर्न मैदानमा उत्रियो। आजको युवा बलर गुल्सन झाको नाममा थियो। गुल्सनले बलिङ गरिरहँदा यस्तो लाग्थ्यो कि उनी ओमानका ब्याटरलाई पढिरहेका छन्। उनले एकपछि अर्को गर्दै 5 विकेट लिँदा ओमानको टोली सम्हालिनै सकेन, ध्वस्त भयो। गुल्सनको त्यो धारिलो बलिङको अगाडि ओमानका अनुभवी ब्याटरहरू पनि निरीह देखिए। उनको यो करियरकै उत्कृष्ट प्रदर्शनले नेपाललाई 175 रनमै समेट्न ठूलो भूमिका खेल्यो। करण, सन्दीप र दिपेन्द्र जस्ता खेलाडीहरूले पनि उनलाई निकै राम्रो साथ दिएका थिए। आजको यो जितले नेपाललाई लिग 2 को तालिकामा 6 अङ्क त दिलायो नै, त्योभन्दा ठूलो कुरा खेलाडीहरूमा एउटा नयाँ आत्मविश्वास भरेको छ। अघिल्लो पटक ओमानसँग हार्दाको त्यो नमिठो अनुभवलाई आजको यो जितले पूर्ण रूपमा पखालेर फालेको छ। अब यही वैशाख 29 गतेदेखि हामीले हाम्रै मैदानमा अमेरिका र स्कटल्यान्डको सामना गर्दैछौँ। आजको यो लय र जोसलाई हेर्दा ती खेलहरूमा पनि नेपालले यस्तै जादु देखाउनेमा हामी समर्थक ढुक्क हुन सक्छौँ। नेपाली क्रिकेटको यो यात्रामा सधैँ उतार चढाव आइरहन्छन्, तर आजको जस्तो जितले सबै दुःख बिर्साइदिन्छ। आसिफको धैर्यता, आरिफको पावर र गुल्सनको त्यो घातक बलिङ, यी सबैले मिलेर आज किर्तिपुरमा नेपाली झन्डालाई अझै माथि पुर्याएका छन्। हामी आशा गरौँ हाम्रा खेलाडीहरूको यो मेहनत र सफलताको कथा आगामी दिनमा अझै सुन्दर हुँदै जानेछ। तपाईँलाई आजको खेलमा कुन क्षण सबैभन्दा बढी मन पर्यो? आसिफको 94 रन कि गुल्सनको 5 विकेट? आफ्नो मनको कुरा कमेन्ट बक्समा लेख्नुहोला।